भगवानको रामचन्द्र भगवानलाई परशुराम भगवानले अगाडिपट्टि धनुबाण राखिदिनु भएको थियो। विष्णु धनुलाई भाँच त भनेपछि गुरुदेव एक हात लाग्छ, दुई हात भन्नुभयो। दुई हात लाए पनि हुन्छ भन्दा होइन, तैपनि एकचोटि अनुसन्धान गरौँ भनेर दायाँ हातका चोरी हामीलाई तान्नु भएको त्यो धनु पनि टुक्रा टुक्रा भएर भाँच्यो। गुरुदेव यो पनि कुइया थियो कि भन्नुभयो। कुइया त होइन नि हो र? होइन। भगवानका शक्ति बल्ल परशुरामले चिन्नुभयो अनि हात जोडेर भन्नुहुन्छ, हे भगवान अब मेरो काम रहेछ, तपाईँ आउनुभएछ, अब यो पृथ्वीको जिम्मा तपाईँलाई है त भगवान म लागेँ भनेर परशुराम भगवानले पनि रामलाई तीनचोटि परिक्रमा गरेर हिमालयमा आएर विराजमान हुनुभयो। यता रामचन्द्रको जय जय मनाएको सुनेपछि राजा दशरथ पनि झल्याङ सम्झिनुभयो। नारायण जसरी कथा सुन्ने बेला झपक्क निदाएका अल्छीहरू निदाएको देखेर पण्डितले जय भन्दा झल्याङ सम्झन्छन्, त्यसै गरी त्यहाँ रामको जय भनेर सुनेर राजा दशरथ पनि बिउजिनु भएछ। यसो हेर्दा त राम त जिउँदै रहेछन्। तब छोरा चारै भाइ जिउँदो देखेपछि राजा दशरथ दङ्ग पर्नुभयो। जय हो भगवान, मेरा छोरालाई बचायो भने राजा दङ्ग परे। लै सारा चार भाइ छोरा र बुहारी लिएर दरबारमा जानुभयो। अब विचार गर्दा त कति रमाइलो भयो होला त्यो राज्य, जसका राम जस्ता छोरा छन् तब दशरथ जस्ता बाबा छन्, त्यो राजा आनन्द मग्न भएको छन्। राजाले विचार गर्नुभयो, छोरा ज्ञानी भएपछि बुहारी ज्ञानी भएपछि छोरा र बुहारीलाई राज्य लक्ष्मी दिएर आफू एकान्तमा बस्नु भनिया छ शास्त्रले। हेर्नु, छोरा बुहारी ज्ञानी छन् भने जिम्मा लगाएर आफू दिए खानु, नदी राम नाम जप्नु जस्ता। मेरा छोराले यसो गरे, मेरी बुवाले यसो गरे भन्नु नभन्नु, कसैलाई नभन्नु, किनकि आफ्ना छोराले त गल्ती गरे भने गाउँलाई सुनाएर के हुन्छ? आफूले जन्म दियो, हुर्कायो, बढायो, पढायो, त्यस्तो छोरो त बालाई मर्यादा गर्दैन, आमालाई मर्यादा गर्दैन भने यी गाउँलेलाई सुनाउँदै हिँडेर के शान्ति हुन्छ? तिनले भने मान्छ, मान्दैन जस्ता। फेरि त्यसमा पनि आफ्नो कर्म त हो होइन, आफूले जस्तो लगाइ गरेर त्यही फल्ने हो। हिजो छोरो गर्भमा बसेको बेला आफूले गल्ती गरियो होला, नराम्रो काम गरियो होला, हेर्नु नढाँटिकन भन्ने हो भने सन्तान छोराछोरी गर्भमा भएका बेला आमाले पल्लारेको काँक्रो चोरेर खाइन् भने तिनको छोरछोरी जन्मेपछि सके गाउँलेको घर फोर्ला, नभए पनि आमाको दराज फोर्छ, ढुक्क परे हुन्छ। छोराछोरी गर्भमा भएका बेलामा जुन जुन कर्म गरिरहेको छ त्यही त्यही गुण त्यो छोरामा आउँछ, छोरीमा पनि आउँछ। बासी, सड्या, गल्या, नाया, चोर्या, ठग्या, उछिटिया, पोखिया नराम्रा चिज खाएको छ गर्भमा भएका बेला भने ती सन्तानको बुद्धि पनि त्यस्तै हुन्छ। त्यसकारण कसैलाई गाली नगर्नु, कसैलाई दोष नलाउनु। छोराछोरीले गल्ती गरे भने आफ्नै ललाटमा खपरमा हिर्काए हुन्छ। नारायण मेरा छोरा यस्ता भए भनेर कसैलाई सुनाएर केही हुनेवाला छैन। हेर्नु, फेरि नढाँटिकन भन्नुपर्दा छोरो बिगार्ने भनेको बाउ भनाउँदो, छोरी बिगार्ने आमा भनाउँदै, अनि बुहारी बिगार्ने सासू भनाउँदै। नारायण तपाईँहरूलाई भने होइन क्या त्यो अन्त कि सासू। र पहिला विवाहको दिन चाहिँ के गर्थे ती सासू भने नि, सारा गाउँलेको अगाडि चाहिँ सबैले देख्ने गरी पाथी भर्ने चलन छैन यतातिर, पाथी भर्छन् है, पाथी भर्छन् अनि जनाई सुपारी राखेर थपक्क लर ढुकुटी जिम्मा लाउँछन् बुहारी, आजदेखि यो ढुकुटी तिम्रै हो भन्छन् गाउँले देख्ने गरी। भोलिपल्ट सासु आमा आफै साँचो बोक्छन् भने तिनकी बुहारीले दराज नफोरेर कसले फोर्ने हो? नारायण हेर्नु, बुहारी बिगार्ने सासू, छोरी बिगार्ने आमा हो। सासु आमाले त दुनियाँका अगाडि चाहिँ मैले बुहारी भित्रै लक्ष्मी भित्रै भने होइन, अघिल्लो दिन चाहिँ लक्ष्मी भनेर ढुकुटीमा लैजाने, भोलिदेखि चाहिँ आफै गाली गर्दै हिँड्ने, कुरो गर्दै हिँड्ने, पल्लाहार पल्लाहार मेरी बुहारी यति भन्ने सासु कति नारायण हेर्नु, तपाईँलाई भने होइन नि, अन्त हाम्रातिर त नारायण यता त होइन नारायण। अनि उहाँ गएपछि चाहिँ त्यता त भन्नुभयो। सासु आमा भनेपछि त सासु आमै भन्नु पर्यो नि, परेन? बुहारी बुहारी नै भन्नु पर्यो। बुहारी निष्ठा मर्यादित हुनु पर्यो, ज्ञानी हुनु पर्यो। घरमा बुहारीहरूले सासु आमालाई मर्यादा गर्नु पर्यो। जतिसुकै धनीकी छोरी भए पनि त्यो घरकी त बुहारी हो नि, होइन नारायण। अनि बुहारी भएपछि त यहाँ चाँडै उठ्ने, कुचो लाउने, घर धन्दा गर्ने, अनि सासु आमा उठ्नुभयो कि उठ्नु भएन, जाने आमा अब त उज्यालो भयो नारायण हरि, त्यति भन्ने नि बुहारी भए हामी आमाहरू कति गर्दै त पर्थ्यो होला नारायण। पहिला पहिला त पढ्या बुहारी हुन्थे गर्थे, अहिलेका पढिकन चढेकी बुहारीहरू त नारायण हरि के भन्नु र नारायण। राधा कृष्ण भगवानको कहिलेकाहीँ आमाहरू हाँस्छन्, मेरी बुहारीहरू सुने हुन्थ्यो भनेर। कहिलेकाहीँ बुहारीहरू हाँसिन्, हाम्री आमा पनि आउनु पर्ने रहेछ, के गर्ने नारायण।
त सत्य कुरो त यही हो त, आफ्ना घर एउटा त मेलमिलाप गर्न सकिन्न भने दुनियाँ परिवर्तन गर्न सकिन्छ त? नारायण हेर्नु, हामीलाई त भगवानले सक्छ भने दुनियाँ परिवर्तन गर्न जन्म दिया होइन। त्यस कारणले आफ्ना घर परिवर्तन गरौँ। आज पुराण सुनिहाल्यो, यदि बुहारीसँग बोलचाल छैन भने बरु हिँड्ने बेला अलिकन म फलफुल दिन्छु, बाटो नखाइकन लिएर जानु। बुहारीलाई ल लाउ नानो, आज उहाँ पुलासम्म मिले प्रसाद भन्नु, नानी भन्नु, भोलि त सासु आमा के खाने भनिहाल्छ। अनि सासूसँग बोलचाल नभएका बुहारी पनि हुन्छन् कतिपय ठाउँ। सासूलाई आमा भन्न चाहँदैनन्, ती हाम्रा घरकी बुढी नारायण हरि, ती बुढीका छोरालाई चाहिँ फेरि पतिदेव भगवान नारायण हरि। के गर्नु, मैले चाहिँ भन्ने हो भने त के पो राधा कृष्ण भगवानको आफ्ना पतिदेव भगवान जन्माउने वाली ती आमा भगवती होइनन् र ती आमाको सेवा गर्नुपर्ने होइन र अवस्था। त रामचन्द्र भगवानका बाबा दशरथले के विचार गर्नुभयो भने मेरा छोरा ज्ञानी भए, मेरी बुहारी पनि ज्ञानी भएपछि अब जिम्मेवारी दिनुपर्छ, मैले बोकेर बस्नु हुँदैन भनेर भए जति राज्य लक्ष्मी सबै रामलाई जिम्मा लाउन तयार हुनुभयो। गुरुदेव वशिष्ठ र राजा दशरथका कुराकानी हुँदै थियो। त्यही बेलामा एउटी मन्थरा नामकी बुढी आमै आइछिन् टुक्लुक नारायण। ती मन्थराको बानी कस्तो थियो भने अर्कालाई कुरो लाउन साह्रै सिफालो, त्यही तलाहारकी आमा जस्तै नारायण हेर्नु, एउटाका कुरा अर्कालाई लाउने, अर्काका कुरा अर्कालाई लाउने, अनि गाउँलेको झगडा भएपछि बरन्डामा बसेर दङ्ग पर्ने नारायण। कोही त्यस्ता गाउँमा पनि हुन्छ हस्ता, तिनलाई सबैले भन्नुहोला, तिनसँग कुरा नगर्नुहोला र तिनका ती आएपछि सकिन्छ भने छेउमै नपर्नुहोला, किन तिनले तपाईँको घर बिगार्न पछि लाया हुन सक्छ। फेरि कहिलेकाहीँ तिम्रो छोरो यस्तो, तिम्रो बुहारी यस्तो भएर कसैले भन्छन् भने अर्काका कुरा सुन्नु हुँदैन हस्ता। घर बिग्रिने सबैभन्दा डरलाग्दो एउटै कारण छ, एकले अर्कालाई गर्ने शङ्का होइन। जब शङ्का गरिन्छ त घर बर्बाद हुन्छ। आज त्यो मन्थराले गएर कैकेयीलाई फुरुक्क पारी, हे कैकेयी तिमीलाई थाहा छ कि छैन, राजा दशरथले रामलाई राजा बनाउँदैछन्। पहिला त मन्थरा दङ्ग परिन्, कुरो ठिकै हो, खुसी भइन्। पछि तब त्यो कैकेयीले तब कैकेयीलाई मन्थराले उचालेपछि के भन्छन्, हे कैकेयी विचार गर है, अहिले तिम्रो छोरालाई राजा नबनाएर रामलाई राजा बनाए राजा दशरथले भने भोलि सौतिनी बढी महारानी बन्नु पर्ला। यदि तिमीले भनेमा राजाले मानेर तिम्रो छोरालाई राजा बनाए भने बढी महारानी बन्न पाइन्छ भनेपछि कैकेयीको कुरोमा विचार आयो, कुरो त ठिकै हो, मनमा विचार आयो। त्यसो भए जानु पर्यो भने कैकेयी घुक घुक रुँदै रुँदै गइन्। गएर राजा दशरथलाई भने नि महाराज तपाईँले मलाई पहिला दिने भनेको वरदान चाहिएछ। कारण एकपल्ट राजा दशरथ र महारानी कैकेयी स्वर्गमा राजा इन्द्रको शत्रुसँग युद्ध गर्न गएका थिए। युद्ध गर्दा गर्दै राजा दशरथ बसेको रथको पाङ्राको चुकुल खुस्केछ। पाङ्राको चुकुल खुस्केपछि अब राजा रथबाट खस्छन् अनि रथ बिग्रियो भने युद्ध हार्छन् भने डरले रानी पछाडि बसेकी कैकेयीले आफ्नै हातको चुकुल बनाइदिन्छन्। रानीले चुकुल बनाइदिएका कारणले राजाले युद्ध जित्नुभयो। युद्ध जितेपछि राजा दशरथले भन्नुभयो, हे रानी तिमी धन्य धन्य छौ, तिम्रो कारणले मेरो तब युद्धमा मैले सफलता पाएँ, भन के चाहिन्छ? राजा दशरथलाई कैकेयी महारानीले भनिन्, महाराज अहिले चाहिँदैन, कहिलेकाहीँ चाहियो भने मागौँला भनेर कैकेयी महारानीले वरदान पछि मागौँला भनेका थिइन्। आज राजा दशरथलाई गएर भन्छन्, महाराज मलाई तपाईँले दिने भनेको वरदान नभई भएन, हिजो तिमीलाई भनेको वरदान चाहियो भनेपछि महारानी के चाहियो लौ भन भने राजाले अगाडि पछाडि विचार नगरिकन रानी कैकेयीले पनि प्रतिज्ञा गराइन्, महाराज दिने भए मात्र माग्ने हो, न त माग्दिनँ, जसो भने पनि दिन्छु भनेर राजाले वचन दिएपछि रानीले पनि महाराज दिने हो भने रामलाई तब राज्य लक्ष्मी होइन, रामलाई 14 वर्ष वनवास। दोस्रो वरदान दिनुहोस् तब रामले गेरु कपडा लाउनै पर्दछ, राजकीय छाँटमा जान पाउँदैन। तेस्रो वरदान मेरो छोरो भरतलाई राज्य लक्ष्मी। आदरणीय श्रोतृवृन्दहरू, भर्खरै छोरालाई राजा बनाएर आफू दङ्ग परेर बसौँला भन्ने कत्रो इच्छा थियो। आज सौतिनी आमाको कारणले राजा दशरथका जेठा छोरा रामचन्द्र जङ्गल जान पर्ने भयो। रामचन्द्रलाई जङ्गल जाऊ भन्न राजा दशरथले सक्दैनथे। त राजा दशरथ भक्लक्क भुइँमा लडे, राम राम भएर रुन लाग्नु भएको थियो। त्यही बेला रामचन्द्र भगवान आउनुभयो नि, मेरा बाबा के भयो, किन रोइबक्सेको हो, कसले के भन्यो र? राजा दशरथ बोल्न नसकेर भुइँमा घोटो परेर रोइरहनु भएको थियो। त्यही बेला कैकेयी महारानी भन्नुहुन्छ, बाबु तेरो कारण बाबा रुँदैछन्। मेरी आमा, मेरो नामै मर्यादा पुरुषोत्तम हो, मैले आजसम्म बाबालाई रुन पर्ने काम केही पनि गरेका छैन। मेरा बाबाको शिर घोसे मुल्टो हुने काम पनि मैले केही गरेका छैन।
भन्नुहोस् मैले के गरिनँ बाबु? तिम्रा बाबालाई मैले तिमी 14 वर्ष जङ्गल जानु पर्यो भनेर वरदान मागे हो भन्न नसकेर बाबा रुँदैछन्। यदि बाबालाई खुसी गर्ने हो भने जाइहाल जङ्गलमा। मेरी आमा त्यति सानो कुरामा पनि मेरो बाबाले किन रुनु पर्यो र? मेरा बाबाको आदेश हुन्छ भने 14 वर्ष होइन बाँचुन्जेल जङ्गल जान पनि म तयार छु। मेरा बाबा हजुरले चिन्ता लिनु पर्दैन, 14 वर्ष मात्र भए पनि मैले राजकीय छाँट छोडेर जङ्गल गएँ भने सन्त महात्माको सङ्ग गर्न पाउने भए, ऋषिमुनिको सान्निध्यता पाउने भएँ। यति मात्रै हो मेरो दुर्भाग्य, 14 वर्षसम्म मैले बाबा आमाको सेवा गर्न पाइनँ। यो दुःखलाई पनि मैले तब जङ्गलमा गएर सन्त महात्माको सेवा गर्न पाउने भएँ। मेरो बाबा चिन्ता लिनु पर्दैन, हजुरले माग्नुहुन्छ भने यो शिर काटेर हजुरको चरणमा राख्न पनि तयार छ तपाईँको पुत्र। मेरो नामै हो मर्यादा पुरुषोत्तम भने म बाबाको वचनलाई कहिल्यै उल्लङ्घन गर्दिनँ। सुन्नुभयो? अहिलेका जमाना बाबुको दुहाना जग्गा घटी भयो भनेर बाबुको किरै गर्दैन भन्ने त्यस्ता लाची छोराले सुन्नुपर्ने हो। के गर्नु, ती छोराहरू आउँदै आएन।